सरकारले आगामी वैशाख 17 र 27 गते आम निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय मोरङ आवश्यक तयारीमा जुटेको छ। यसका लागि कार्यालयले जिल्ला मतदान तथा मतदान निर्धारण समितिको संयोजक प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाको अध्यक्षतामा बैठक सम्पन्न गरी मतदानका निम्ति सूची र मापदण्ड मोरङका 17वटै स्थानीय तह र जिल्ला स्थित राजनीतिक दललाई आवश्यक सुझावका लागि पठाइसकेको जिल्ला निर्वाचन कार्यालय प्रमुख महेश कुमार ठाकुरले बताउनुभयो। उहाँले स्थानीय तह तथा राजनीतिक दलबाट सो सम्बन्धमा आउने सुझावलाई ग्रहण गरी सोही अनुसार काम गर्दा निर्वाचन सहज हुने धारणा राख्नुभयो। राजनीतिक दल तथा स्थानीय तहका जनप्रतिनिधिहरूबाट आउने सुझावलाई परिमार्जन गरेर मतदान केन्द्र र मतदान स्थलको निर्धारण गर्दा निर्वाचनप्रतिको विश्वास बढ्ने, निर्वाचन निष्पक्ष, धाँधली रहित र स्वतन्त्र रूपमा सम्पन्न हुने निर्वाचन कार्यालयको ठहर छ। विक्रम सम्वत 2074 को संसदीय निर्वाचनमा मोरङमा 6,44,783 मतदाता थिए भने अहिले 6,72,400 मतदाता रहेको प्रमुख ठाकुरले बताउनुभयो। उहाँका अनुसार आगामी निर्वाचनमा 300 मतदान केन्द्र र 784 मतदान स्थल कायम हुन सक्ने अनुमान गरिएको छ। गएको संसदीय निर्वाचनमा मोरङमा 300 मतदान केन्द्र र 758 मतदान स्थल कायम गरिएको थियो। तथापि राजनीतिक दल, स्थानीय तह र सुरक्षा निकायको सुझाव आउन बाँकी नै रहेकाले यसमा परिवर्तन हुन सक्ने प्रमुख ठाकुरको भनाइ छ। विक्रम सम्वत 2077 पुस 5 गतेभित्र 18 वर्ष उमेर पुगेका फोटोसहित मतदाता नामावलीमा नाम समावेश भइसकेका मतदाताले आगामी निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था रहेको बताइएको छ।